हेलो नमस्ते जी and welcome back to another beautiful vlog. This is me Yangri. अहिले चाहिँ म यहाँनिर भोजपुर बजारमा छु। हिजो मात्रै आइपुगेर होइन, एकदम थकानको महसुसको कारणले गर्दाखेरि आज बिहानबाट मात्रै भ्लग बनाउनु स्टार्ट गरेको छु मैले चाहिँ। अर्को कुरा, हाम्रो डिबी दाई पनि हिजो बेलुका भोजपुरतिर आइपुग्नु भएको छ धनकुटाबाट। अब भोजपुरको डिफ्रेन्ट प्लेसहरू चाहिँ हामी सम्भव हुने ठाउँहरू चाहिँ हामी अब ट्राभल गर्दैछौँ। फर्स्ट अफ अल चाहिँ हामीले हिजो चाहिँ सुरुमा चाहिँ भोजपुर जिल्ला हल्का घुम्यौँ, टक्सारदेखि लिएर मासतिर वरिपरिको यताको ठाउँहरू। आज चाहिँ हामी चखेवा भन्ज्याङ भन्ने ठाउँ जाँदैछौँ। त्यो चाहिँ भोजपुरको मोस्ट भिजिटेड एरिया, त्यो ठाउँ गएर हल्का एक्सप्लोर गर्नेछौँ। अहिले मैले भर्खर क्याप किनेँ यहाँ, अनि दाइले चाहिँ हेट किन्नुभयो।
मैले नै किनेको छु। गिफ्ट दिन्छन् कि भोजपुरबाट भनेको होइन, आफै किन्नु परेको छ, दुःख लाग्दो कुरा क्या।
होइन, म त्यो तपाईँलाई खुकुरी दिइहाल्छु नि गिफ्ट त। आज बिहानै निस्किने भनेको अलमोस्ट अहिले 11 बज्न लागेको छ। सो अब हामी यहाँबाट ढिला नगरी चखेवा भन्ज्याङतर्फ लाग्नेछौँ। So keep enjoy.
She's a Mona Lisa. Everyone's lining up to see her.
So अनि अहिले चाहिँ हामी देउराली भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ कस्तो खालको वे छ भने यो परतिर जाने भनेको भोजपुर सदरमुकाम बजार जान्छ होइन, अटो जाँदैछ। यो चाहिँ धनकुटा जिल्ला र यो चाहिँ खोटाङ जाने बाटो। र यहाँबाट चाहिँ हामी अब सुरु गर्छौँ आजको हाम्रो यात्रा। यो ठाउँबाट चाहिँ खोटाङ जिल्ला हुँदै तपाईँको मध्यपहाडी राजमार्ग पर्छ। यहाँबाट चाहिँ खुर्कोट निस्किन्छ उता काठमाडौँ जानको लागि चाहिँ। अब यही बाटो हुँदै हामी चखेवा पुग्छौँ। र यहाँको लोकेसनहरू खासै थाहा छैन र यहाँ सोद्धाखेरि हामीले चाहिँ यहाँ चखेवा पुग्न चाहिँ लगभग 1.5 घन्टादेखि 2 घन्टा लाग्छ भन्ने खालको कुरा आयो। पिचै पिच छ अरे बाटो, एकदम बवाल छ अरे भन्ने खालको कुरा। हजुर चखेवा होइन,
कहाँ जानु होला? झिलिली छ
झिलिली छ अरे।
45 मिनटमै।
र अहिले फेरि भर्खर उहाँहरूले 45 मिनटमा पुग्छ भन्दै हुनुहुन्छ। हामी दोधारमा छौँ, के कस्तो छ अब कतिमा पुगिन्छ हामी फुल डिटेल दिने नै छौँ।
के छ सर?
हाम्रो बाइक
एक्सपर्ट हुनुहुन्छ, 1.5 घन्टामा पुग्नुहुन्छ, नत्र 2 घन्टामा।
ए ल हस्, धन्यवाद।
All the bad things, girl, I had to look past that. Call yourself a dime, I'm just trying to get my cash back. You be looking fine, so no wonder they can't match that. Louis V scarf, or I'm chilling with a dad hat. Whoa. Slow it down like that. Just hold me down like that. Yeah.
She's a Mona Lisa. Everyone's lining up to see her. Lining up, lining up. There must be something about her features. You'll find
अहिले चाहिँ यो डौठेउला भन्ने ठाउँ यहाँ पर देखेको थियौँ। त्यहाँदेखि अलिकति यता छिनामखु भन्ने यो स्टार्ट भएछ होइन। छिनामखु छिरे सँगसँगै यहाँनिर चाहिँ एउटा झरना देख्यौँ होइन, र त्यो झरनाको हामी थोरै भिडियोहरू लिन्छौँ।
Yeah, I wanna drown myself inside the juice. Yeah, you know I keep on running from the truth. Was I not? I'm just a lonely fucking you. Now when I drive around, don't fill it up. Why it's getting colder when the sun come out? Might just waste the
यो झरनाको यहाँ स्थानीय नाम बनकाले झरना भनेर भन्दो रहेछ, तर एक्ज्याक्ट नाम चाहिँ त्यो पनि होइन। र यहाँ चाहिँ रोडको साइडमा परेको कारणले गर्दाखेरि एकदम अट्र्याक्टिभ खालको देखिँदो रहेछ। अहिलेको सिजनभन्दा पनि अझै मनसुन सिजनको मध्यम भागतिर चाहिँ यो झरना चाहिँ अति नै स्पेसल देखिन्छ जस्तो लाग्यो मलाई। त्यहाँबाटदेखि स्वाट्ट निस्किँदाखेरि होइन एक्कासी यो झरनाको फेस आइपर्दो रहेछ क्या। त्यो कारणले गर्दाखेरि मजाको फिल हुने रहेछ। र यहाँनिर हल्का यतानिर आएर बस्नको लागि, फोटो खिच्नको लागि अनि दामी छ। यहाँनिर 8-9 स्टेपको छ, यो चाहिँ बवालै छ। हाम्रो डिबी दाई चाहिँ फेरि धनकुटाबाट आउँदाखेरि अप्रिय घटना घटेछ। बिचमा बुढाले बाइक साइक लडाएर होइन, बाइक काचाकुचुक अगाडिको भाइजर साइजर केही छैन, मान्छे चाहिँ धन्नाले कताबाट बाजेछ भन्ने खालको कुरा हो। यहाँनिर हातमा हेर्नु सक्नुहुन्छ यस्तो होइन। अनि कस्तो छ त तपाईँलाई, कस्तो लाग्दैछ हौ भोजपुर घुम्दै गर्दाखेरि चाहिँ?
त्यस्तो लाग्दैछ।
अब हल्का फुल्का त अब राम्रो ठाउँ त त्यत्तिकै त कहाँ डुल्न पाइन्छ र, अलिकति त समस्या त झेल्नु परिहाल्छ नि होइन।
त्यो पनि हो कि भोजपुर आइसके पछाडि चाहिँ यो यस्तो दुखाइहरू चाहिँ बिर्सेको छु भनौँ न। अब जब अघि त्यत्रो टाढा भोजपुरबाट यहाँसम्म आइपुग्दाखेरि होइन, यो थकान थियो नि त। अब बाइकमा बस्दाखेरि हाम्रो दुईवटा झोला होइन, त्यो चाहिँ यहाँ रोकेर झर्ना हेर्दाखेरि त्यो दुखेको अघि बिर्सिसकेको क्या हो, क्या आनन्द छ क्या।
ए ल धन्यवाद धन्यवाद।
ल।
अहिले चाहिँ हामी ठ्याक्कै यो चखेवा भन्ने ठाउँ आइपुग्यौँ होइन। चखेवा बजार अलिकति यता, र अहिले चाहिँ यहाँनिर चाहिँ ठ्याक्कै म उभिरहेको छु, यो चाहिँ खोटाङ जिल्ला पर्दो रहेछ है। यहाँदेखि यो परतिर चाहिँ भोजपुर जिल्ला र यता खोटाङ, यो खोटाङ र भोजपुर जिल्लाको सिमाना बबालै भइरहेछ होइन।
यहाँसम्म आइपुग्दाखेरि रमाइलो फिल भयो। र अझ भन्नुपर्दा चाहिँ बिचतिरको बाटोहरू चाहिँ अति नै दामी लाग्यो क्या। बाटोहरूतिर आउँदाखेरिको इन्भाइरोमेन्ट जुन एउटा त्यो खालको नेचर छ नि, अति नै दामी लाग्यो मलाई चाहिँ स्पेसल्ली। तलतिर चाहिँ चखेवा बजार, यो टर्निङदेखि उता चखेवा बजार पर्छ। र यहाँनिर चाहिँ मुन्दुम पदमार्ग भन्ने एउटा देखिराख्नु भएको होला तपाईँहरूले। यो मुन्दुम पदमार्ग भनेको चाहिँ भोजपुर सदरमुकामबाट स्टार्ट भएर तपाईँको उता खोटाङसम्मै जोडिएको एउटा पदमार्ग हो, जुन चाहिँ 4-5 दिन लाग्छ त्यसलाई कम्प्लिट गर्नुको लागि। र यता के कस्तो छ ठाउँहरू, अब अझ हामीले भर्खर आइ मात्रै पुगेको छौँ होइन, यहाँदेखि हामीले देखाउनु त अझ बाँकी नै छ यताको ठाउँहरू र यहाँको डाँडा काँडाहरू एभ्रिथिङ कुराहरू होइन। बजार चाहिँ हामीले अहिलेसम्म देखाएको छैनौँ, बजार पनि देखाउँछौँ भरे। र यहाँतिरको लाइफस्टाइलहरू हल्का फुल्का के कस्तो छ होइन, सबै हामी तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ। कस्तो लाग्दैछ प्लिज कमेन्ट सेक्सन बिलो। यो मुन्दुम पदमार्ग चाहिँ कुनै न कुनै दिन एक टाइम चाहिँ आएर कम्प्लिट गर्ने सोच छ, तर अहिलेको टाइम चाहिँ त्यो छैन हाम्रो लागि र त्यो टाइम चाहिँ अलिक टाइमपछि आउनेछ। सो that अहिलेको लागि हेर्दै गर्नु होला, फेरि एकैछिनपछि भेटौँला। यहाँ माथि चाहिँ केटाकेटीहरू भेडा चराउँदै रहेछ होइन, म पनि उकालो लाग्दैछु। तिम्रो नाम के हो भन त? अनि कति बजेसम्म चढाउँछौ? जहिले आउँछौ भने चढाउन साँच्चै? ए कति बजीसम्म चढाउँछ अरे?
साँच्चीको भिडियो हुँदैछ भिडियो।
घर चाहिँ कहाँ हो तिमीहरूको? घर कता हो? कतिवटा भेडाहरू छ?
20-22 वटा।
तिम्रो मात्रै सबैजना गरेर? ए सबैभन्दा भेडा चाहिँ यता कतातिर चढाउँछ भन त?
उँधो उता
उधो? अनि यता परतिर चाहिँ छैन भेडाहरू?
कहाँ उहाँ छ मुनितिर, यहाँ मुनि आउनेहरू जाने।
कहाँ? कति धेरै छ? अघिको भन्दा बढी छ यहाँको भन्दा? हो र? र एक्ज्याक्टली हामीलाई यो चखेवाको मिनिङ पनि थाहा छैन। हामी यहाँनिर अलिकति तलतिर
चखेवा मतलब हैन, तरुलसँगै कुखुराको मासु खानेलाई चखेवा।
सोधौँला दाइले।
त्यो होइन, कहाँ दाइले
छोड्नु न त्यो र अब भरै ओइ छोड्नु न, पब्लिकले उता यहाँ तल गएर पब्लिकले के भन्दो रहेछ होइन, त्यो अनुसार कुरा मिल्छ कि मिल्दैन? मिलेन भने
होइन, यस्तो नि त, के भने मैले चाहिँ त्यो लिम्बू भाषाबाट गरेको, यो खास तराई भाषाबाट राखिएको चिज हो, त्यही भएर मलाई थाहा छैन। ल, थाहा छैन।
ओके। र यसको एक्ज्याक्ट मिनिङ चखेवाको मिनिङ थाहा छैन हामीलाई होइन। हामी अब अघि आउँदाखेरि डाइरेक्ट हामी उताबाट आउन साथ हामी यहाँ माथि चखेवालाई क्रस गरेर हामी अलिकति माथि खोटाङको सिमानामा आएको थियौँ, अघि भिडियो हेरिहाल्नु भयो। ल अब चाहिँ हामी चखेवा बजार जाँदैछौँ ब्याक भएर। एकदमै हावा चल्ने ठाउँ रहेछ अनि हामीले ड्रोन सोन पनि उडाउन पाएनौँ हावाको ओभर मास बढी भएको कारणले, र त्यही भएर चाहिँ उडाउनु नपाएको कारणले अब हामी चाहिँ फेरि फर्केर त्यहाँ तल गएर चखेवा बजारको थोरै दृश्य देखाएर त्यहाँ खाजासाजा खाएर त्यसपछि यस ठाउँको बारे हल्का फुल्का कुराहरू गरौँला है। सो अल राइट एभ्रीबडी, र अहिले चाहिँ हामी यहाँ चखेवा बजार आएर पनि मस्त खाजासाजा खाइसक्यौँ होइन। अनि हामी चाहिँ यहाँबाट अब यता माथितिरको डाँडातिर जाउँ भनेर सोचेको, तर पानी चाहिँ अति नै पर्ला जस्तो भइरहेछ आज। अब कस्तो हुन्छ, पानी पऱ्यो भने चाहिँ अब हामी बिजोगै हुन्छौँ होइन।
कागरभिट्टाबाट गाडी पनि आइपुगिसकेको छ। र हामी यता माथितिर जाने भनेको मौसम हल्का हल्का पानी पनि छिटाउन खोजिरहेछ। अनि त्यहाँ माथितिर चाहिँ के छ भने त्यो चौरी अनि भेडा चरनहरू छ होइन। त्यसो हेर्दै हेर्दै मुन्दुम पथमार्गको एउटा सानो बाटो पनि त्यहाँनिर छ, त्यहाँनिर हल्का देखिन्छ त्यो बाटो पनि, मुन्दुम पथमार्ग जाने बाटो पनि। त्यो हेर्दै हेर्दै हामी त्यहाँसम्म पुग्छौँ र फेरि फर्केर हामी ब्याक टु भोजपुर जान्छौँ होइन। त्यही हो। र खाजा मिठो खाइयो, यहाँ थुक्पा खाइयो। हाम्रो उता पहिला हेर्ने कथामा आएको थियो नि सेनमिखा को स्टोरी, सेनमिखाको कथा। सेनमिखाजीको घर चाहिँ यही रहेछ होइन। यहीँनिर हामीले खाजा पनि खाइयो। यसो कुरा बुझ्दै जाँदाखेरि सेनमिखाको घर पनि, सेनमिखाजीको घर पनि यहीँ रहेछ। अनि खाजा साजा खाइयो, मिठो खाजा सुकुटी थुक्पा खाइयो होइन। तातो ज्यान बनाइयो, अहिले चिसो भइरहेको थियो। सो हल्का पानी पनि छिटाउन थालिसकेको छ। अब हामी माथि जान्छौँ, माथि पुगेर आएर हामी त्यसपछि चाहिँ ब्याक टु फेरि भोजपुर जान्छौँ है त गाइज। 2, 2:30 भइसक्यो, दिनै बज्न आँट्यो क्या हो।
पानी ठुलो पर्ने।
अति नै हावा चल्न थालिसकेको छ अहिले होइन। फेरि पानी पनि हातमा यस्तो काँडा उम्रिन थालिसकेको छ। वस्तुहरू पुरा आफ्नो बाटो लाग्न थालिसके, भेडाहरू देखिएको छैन, भैँसीहरू चाहिँ कि नजाऊँ त उसो। अब फेरि होइन आउँछ, यसो गरौँ, नजाने प्लान बनाइयो आज, किनकि आज मौसम अलिक खराब र हामी भोजपुर पुग्नको लागि अलिक निकै यहाँदेखि लगभग 40 किलोमिटर, 40-48 किलोमिटर छ उता भोजपुर। अनि यहाँ मौसमको वेदर कन्डिसनको कारणले गर्दा आज हामी जान असक्षम भयौँ र अब हामी फर्किँदैछौँ। अब पानी पनि थालिसकेको छ। सो गाइस, अब हामी उतैतिर भेट्नुपर्छ, भरे के कस्तो हुन्छ होइन। यहाँ आएर अहिले आएर तनाव भयो होइन, पानी पनि लगभग पर्न थालिसक्यो होइन। अब रेडी भयौँ हामी चाहिँ, अब हामी जान असक्षमै भयौँ यतातिर चाहिँ, because weather condition होइन थाहा भइसक्यो। अहिले बर्खाको टाइम हो, मनसुन सिजनमा अब जे पनि हुनसक्छ त्यतिखेर। हुन त यहाँ चखेवामा पनि बस्नको लागि ठाउँ चाहिँ छ, छन चाहिँ नभएको होइन, तर आज चाहिँ हामी नबस्ने, हामी भोजपुरतिर हाम्रो काम छ कि उता, त्यही भएर चाहिँ हामी अब फर्केर भोजपुरतिर आज बस्छौँ होला। अनि त्यसपछि हामी कतातिर जान्छौँ थाहा छैन। सो अलराइट एभ्रीबडी, अनि अहिले चाहिँ बेलुकाको ठ्याक्कै 7 बजिसकेको छ होइन। र हामी चाहिँ उता चखेवाबाट तपाईँको अघि नै त्यो अघि भनेको टाइममै हिँडेर अहिले भर्खर आइपुग्यौँ बिस्तारै बिस्तारै होइन, बाटोमा बस्दै बस्दै। र यो अहिले चाहिँ भोजपुरको टुँडिखेलमा छु हामी। डिबी दाई पनि यता खिच्दै हुनुहुन्छ अनि म यहाँ छु। अनि यहाँ चाहिँ गेम भइरहेछ यता वरिपरि होइन, टन्नै व्यक्तिहरूको मास्क पनि छ। यहाँ प्रायः गेमहरू भइबस्छ। लगभग चखेवा कसैले 45 मिनट, कसैले 2 घन्टा, कसैले 2.5 घन्टा भन्ने खालको कुराहरू थियो। त्यो चाहिँ हामीले एक्ज्याक्ट थाहा पाएनौँ। हामी त लगभग 3देखि 4 घन्टामा पुग्यौँ, किनकि हामीले बिच बाटोमा भिडियोहरू खिच्दै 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 जाँदाखेरि हामीलाई लेट भएको थियो। त्यही भएर हामीले 4 घन्टामा पुग्यौँ हामी चाहिँ। र त्यहाँ अलिक मजाले नर्मल स्पिडमा जाने हो भने 1.5 घन्टासम्ममा चाहिँ भोजपुर जिल्लाबाट चखेवामा ठ्याक्कै पुग्न सकिँदो रहेछ। हाम्रो आजको अनुभव अनुसार चाहिँ, आजको राइडको अनुभव अनुसार चाहिँ अल ओभरमा आजको हाम्रो यात्रा चाहिँ कस्तो भयो हुन गयो भने गइयो। अनि हामी मेन एक्साइटेड भएको ठाउँ भनेको चखेवा, तर चखेवामा पुग्दाखेरि अलिकति मौसम त्यस्तो स्पेसल नभएको, प्लस पानीले एकैछिनमा पर्नु खोजेर हामीलाई भगाइहाल्यो। त्यसपछि हामीले राम्रो सिनहरू देख्न पाएनौँ, किनकि हामी त वान डे बस्ने गरी गएको भए हामीलाई तनाव हुँदैन थियो होला। तर हामी नबस्ने गरी गएको कारणले गर्दा अलिकति त्यस्तो स्पेसल भ्यूहरू, ड्रोन सटहरू देखाउन पाएनौँ, किनकि ओभर हावा पनि चलिरहेको थियो अनि ड्रोन उडाउन पनि हतपत पाइएन। त्यसपछि अहिले यहाँ आइपुग्यो। र डिबी दाई, आजको हाम्रो यो यात्राको बारे तपाईँलाई कस्तो फिल भयो त यो हाम्रो यो चखेवाको?
हजुर। होइन, यात्रा हामीले जुन एक्सपेक्ट गरेको थियौँ नि होइन, एक्सपेक्ट गरे अनुसार त भएन, तरै पनि होइन यो केही मात्रामा कम भए तापनि एकदमै रमाइलो रमाइलो ठाउँहरू थियो, रमाउन पाइयो भनौँ। अब एकदमै आजको दिन रमाइलै भयो होइन प्रत्यक्ष रूपमा।
रमाइलो भयो। अनि मेन भनेको हामी चखेवा कोही जाँदै हुनुहुन्छ भने तपाईँहरू बाटोतिरको चाहिँ मजाले भ्यूको आनन्द लिएर जान सक्नुहुन्छ, किनकि बाटोहरू यस्तो दामी दामी छ र बाटोमा देखिने भिलेजहरू, सिनारीहरू अति नै बबाल बबाल छ क्या। हामी पनि इन्जोय तरिकाले गयौँ। तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने चखेवातिर बाटोको चाहिँ भ्यूहरूको मजा लिँदै जानु भन्नाले बसहरूमा जानुभयो भने राम्रो भ्यूहरू देख्न पाउनुहुन्न, तर बाइकहरूमा जानुभयो भने बब्बाल बब्बाल भ्यूहरू, त्यो पनि अहिले मनसुन सिजनमा।
एकदम पक्का।
अब अझ मनसुन सिजन आउँदैछ, बिचबिचमा झर्नाहरू, स्ट्रिम खोलाहरू छ होइन, त्यसले गर्दा चाहिँ झन् बब्बालै फिल गराइदिने रहेछ होइन। अब नेक्स्टचोटि अब हामी कुन ठाउँमा जान्छौँ अपडेट दिँदै जानेछौँ। आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सन बिलो र okay, bye bye, see in the next vlog.